नयाँ युवाहरू आएको, बालेनको जो क्रेज छ तपाईँको केन्द्रीय अध्यक्षले भन्नुहुन्छ।
म उहाँलाई ठाडो अहिले पनि म एउटै च्यालेन्ज दिन्छु है।
नमस्ते, नमस्कार, तपाईहरुलाई स्वागत छ रेडियो जुनतराको प्रस्तुति कार्यक्रम मधेस बहसमा। र आज मधेस बहसमा फेरि हामी चुनावी एजेन्डा, चुनावी बहस लिएर आएको छौँ र चुनावी बहसमा हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ श्रम संस्कृति पार्टीका प्रदेश इन्चार्ज दीपक जङ ठाकुर। उहाँ एउटा युवा हुनुहुन्छ र युवा भएर चुनावमा केही नयाँ सोच, नयाँ अभियान लिएर आउनु भएको छ। हजुरलाई स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
के छ तपाईँको यो श्रम संस्कृति पार्टीको, मेरो हातमा अहिले ठ्याक्कै तपाईँको घोषणापत्र परेको छ, के छ तपाईँको चुनावी अभियान, चुनावी तयारी के छ त?
हजुर हजुर। चुनावी अभियान अब प्रत्येक गाउँ गाउँमा जाने, प्रत्येक टोल टोलमा जाने र सङ्गठन प्लस चाहिँ तपाईँको जुन भोट माग्ने हुन्छ नि, चुनावी प्रचार प्रसार दुइटै चलिरहेका छ।
नयाँ पार्टी, नयाँ युवा, तपाईँको केन्द्रीय अध्यक्ष नै नयाँ छ, यो पार्टीको नयाँ नौलो कुरा के छ त?
हजुर हजुर, नयाँ हुनुहुन्छ हाम्रो पार्टीमा। नयाँ नौलो कुरा सर म अब के भन्न चाहन्छु भने सम्पूर्ण जनतालाई होइन, सम्पूर्ण देशवासीलाई म के अनुरोध गर्न चाहन्छु भने हाम्रो यो देश भनेको एउटा ठुलो विध्वंसतिर गइरहेको छ। हेर्नुहोस्, तपाईँको हेर्ने हो भने अब विगतको दिनमा जुन यो 100-150 वर्ष अगाडिको जुन एउटा इतिहास हेर्ने हो भने जस्तो कि इस्ट इन्डिया कम्पनी एउटा भारत जस्तो विशाल राज्यमा आयो होइन, र त्यहाँनिर चाहिँ एउटा साधारण एउटा कम्पनी आयो इस्ट इन्डिया कम्पनी होइन, र बिस्तारै त्यो बढ्दै बढ्दै अनि राज्यमाथि नै होइन हाबी भएर त्यहाँ 101 वर्षसम्म राज गर्यो र त्यहाँ अङ्ग्रेजहरूले धेरै शोषण गरे, धेरै शासन गरे।
कस्तो विध्वंसतिर गइरहेछ?
र त्यहाँ हेर्नुहुन्छ भने तपाईँको त्यहाँ 1.5 करोडभन्दा बढी जनता त्यहाँको भोकमरीले मर्यो। त्यस्तो मतलब उब्जनी हुने ठाउँमा 1.5 करोड जनता त्यहाँको भोकमरीले मर्यो र करोडौँ जनता त्यहाँको तपाईँको के गर्यो भने सुसाइड गर्यो। त्यस्तै कन्डिसन तपाईँको नेपालमा आउनु लाग्छ हेर्ने हो भने अहिलेको परिप्रेक्ष्यमा। किन भन्दैछु भने
त्यसो भए त नेपाल ठुलो, तपाईँको भनाइअनुसार यो कुरा एमसीसी लागू सत्य हुन्छ, त्यसो यो हुन्छ,
एकदम एकदम लागु त दुई तिहाई के अरे संसदबाट त गरिसक्यो, अब तपाईँको लागु गरिसकेपछि अब के कार्यान्वयन भन्छ क्या, अब कार्यान्वयनको पक्षमा गइसकेको छ यिनीहरू।
त्यसो भए देश दुर्घटनामा जान्छ।
देशको दुर्घटना, ठुलो दुर्घटनामा जान्छ। अहिले हेर्नुहुन्छ भने एकदमै ठुलो
तपाईँको पार्टी नयाँ छ, तपाईँले कुरा ठुलै उठाइरहनु भएको छ, एमसीसी जस्तो एउटा शक्तिशाली प्रोजेक्टमाथि तपाईँ आक्रमण, मानौँ भनौँ न शब्द आक्रमणले, शब्दले आक्रमण गर्दै हुनुहुन्छ, यो पार्टीले सक्ला त?
शब्द आक्रमण। हजुर हजुर, अब पार्टीले सक्ला नसक्ला तर नेपाली जनताले चाहिँ सक्छ भन्ने आशा गरेको छु, अपेक्षा गरेको छु।
नेपाली जनताले श्रम सांस्कृतिक पार्टीका उम्मेदवारहरूलाई भोट किन दिन्छ?
भोट दिनुहुन्छ आशा छ, किनभने फर्स्ट एजेन्डा के छ भने एउटा एमसीसी भनेको यस्तो घातक परियोजना हो जसले चाहिँ तपाईँको नेपालमा आएर एउटा उपनिवेश बनाउन सक्छ, एउटा चाहिँ तपाईँको एयरबेस लिएर तपाईँको चाहिँ के अरे हाम्रो मित्र राष्ट्रहरूमाथि निगरानी गर्छ र निगरानी गर्दा चाहिँ मित्र राष्ट्रहरू पनि चुप नलाग्न सक्छ, चुप नलागेको अवस्थामा
किन किन? तपाईँको पार्टीको यो भन्दै गर्दा इन्टरनेसनल एजेन्डा भयो नि त, अन्तर्राष्ट्रिय।
यो अन्तर्राष्ट्रिय एजेन्डा है। फेरि यो एक नम्बर एजेन्डा अन्तर्राष्ट्रिय एजेन्डा हो।
अर्को एजेन्डा के छ
दोस्रो तपाईँको के छ भने प्रत्येक गाउँमा, प्रत्येक मतलब एउटा नगरमा होइन, जस्तो कि अब हर्क साम्पाङज्यूले तपाईँको एउटा देखाइसक्नु, उदाहरणको लागि देखाइसक्नुभयो कि एउटा मात्र त्यत्रो तपाईँको के अरे नगरको उपप्रमुख होइन, वडा अध्यक्ष, वडा सदस्यहरू सबैजना पार्टीबाट हुनुहुन्थ्यो। उहाँ एक्लो चाहिँ सिङ्गल चाहिँ के हुनुहुन्थ्यो भने अध्यक्ष चाहिँ नगर अध्यक्ष, नगर प्रमुख चाहिँ स्वतन्त्र हुनुहुन्थ्यो। तर स्वतन्त्र भएर त्यहाँको पैसा बजेटको एकदमै कम के अरे प्रयोग गरेर एकदमै नाको बराबर होइन, नगरेको भने पनि हुन्छ, डोनेसनबाट लिएर उहाँले चाहिँ एउटा मात्र एजेन्डा लिनुभएको थियो कि म पानी धरानको जनतालाई खुवाउँछु भनेर होइन। र पानी जनतालाई चाहिँ कसरी खुवाउनु भने 58 दिनमा त्यो पानी खुवाउनु भयो क्या, श्रमदान गरेर ल्याएर खुवाउनु भयो। त्यसपछि चाहिँ उहाँले चाहनुहुन्थ्यो भने सुतेर, घरमा सुतेर भए पनि 5 वर्षपछि फेरि पनि आउन सक्नुहुन्थ्यो क्या मेरोमा। तर उहाँले के गर्नु, एक दिन विश्राम नगरिकन त्यत्रो पुलहरू चाहिँ तपाईँको भत्किन लागेको पुलहरू बनाउनु भयो होइन। त्यहाँ तपाईँको दुई दुईवटा त्यहीँ के अरे बेसारको फ्याक्ट्री अनि साबुनको उद्योग खोलिदिनु भएको छ। त्यहाँ चाहिँ अब कैयौँ युवा युवतीहरू दिदीबहिनीहरू चाहिँ काम गरिराख्नु भएको छ। त्यसपछि 5-6वटा तपाईँको भन्यो भने राष्ट्रिय होइन अन्तर्राष्ट्रिय स्तरको पार्कहरू बनाइदिनु भएको छ।
तपाईँको? यो म ठ्याक्कै घोषणा पत्र हेर्दै गर्दा यहाँ शैक्षिक क्रान्ति पनि ल्याउँछु भनेर तपाईँको घोषणा पत्रमा छ।
एकदम एकदम शैक्षिक क्रान्ति भनेको के भने ध्वस्त भइसक्यो।
कसरी ल्याउनुहुन्छ शैक्षिक क्रान्ति? मधेसको शिक्षा त ध्वस्त भइसक्यो त, कसरी उठाउनुहुन्छ यति तलबाट माथि?
अब यो यी भ्रष्टाचारीहरूले के गर्यो भने भन्दैछु त सर, तपाईँ शिक्षाको नाममा, स्वास्थ्यको नाममा, रोजगारीको नाममा, गरिबी निवारणको नाममा होइन भोट त लियो, जनताबाट भोट लियो यी चारवटाको नाममा होइन, र बेचिदियो कहाँ?
तपाईँको पार्टीले सक्छ त?
एमसिसीमा गएर बेचिदियो, 51 अर्बमा बेचिदियो। ल हेर्नुहोस्, 62 अर्बको जब कि तपाईँको एनसेलको कर छुट गरिदिएको छ। अब भन्नुहोस् 62 अर्बको बढी हो कि 51 अर्ब बढी हो? त्यसमा देश बेचिदियो होइन। अब गर्नुपर्ने के हो भने अब तपाईँको जुन चाइनिज मोडल भनौँ या जापानिज मोडल भनौँ, तिनीहरू त्यहाँ चाहिँ कस्तो हुन्छ भने अब शिक्षा प्लस चाहिँ तपाईँको प्र्याक्टिकल के, थ्योरी प्लस प्र्याक्टिकल हुन्छ नि, त्यो सिस्टममा लानको लागि अब जस्तो कि अब हाम्रो त 6 दिन पढाइ हुन्छ नि, 6 दिनमा 3 दिन चाहिँ थ्योरी, 3 दिन चाहिँ प्र्याक्टिकल, त्यो लानको लागि चाहिँ राख्नु भएको छ त्यो।
तपाईँको पार्टीका केन्द्रीय अध्यक्ष देशभरिमा, तपाईँको पार्टीले देशभरिमा कतिवटा उम्मेदवार उठाउनु भएको छ?
जी हजुर, त्यसो 110वटा उठाउनु भएको छ। लिस्ट अनुसार 109वटा हो। एकजना चाहिँ त्यहाँ जनकपुरको एउटा धनुषा 3 को छुटेको थियो त्यो लिस्टमा होइन, त्यो पठाएको छु। 110वटा।
यो पार्टीको सरकार बन्छ त? तपाईँको पार्टी अध्यक्ष भन्छ म यसपालिको प्रधानमन्त्री त मै हो, ढुक्क भएर भन्नुहोस् पार्टीको प्रधानमन्त्री मै हो यसपालि देशको।
एकदम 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 1 बन्छ, 2 बन्छ, 3 बन्छ होइन। नेपाली जनताले बनाउनुहुन्छ, उहाँलाई नै बनाउनुहुन्छ भन्ने आशा छ, विश्वास छ। देश बनाउने हो नि, देश बचाउने हो भने
त्यसो भए यो अहिले उदाको पार्टीहरू, नयाँ युवाहरू आएको, बालेनको जो क्रेज छ तपाईँको केन्द्रीय अध्यक्षले भन्नुहुन्छ।
म उहाँलाई ठाडो अहिले पनि म एउटै च्यालेन्ज दिन्छु है। तपाईँहरू जो भन्नुहुन्छ नि, नयाँ भन्नुहुन्छ, पुरानो भन्नुहुन्छ होइन, एउटै कुरा सोध्नुहोस् क्या, तपाईँको अध्यक्ष, तपाईँको सभापति को हुनुहुन्छ र उहाँले चाहिँ एमसिसीको कुन ठाउँ राख्नु भएको छ, सपोर्टमा हुनुहुन्छ कि विरोधमा हुनुहुन्छ, खारिज गर्ने कि नगर्ने, त्यो 51 अर्बमा देश बेचिदिने हो त?
त्यसो भए तपाईँ बालेनको विरोधी हो नि त, फेरि मान्छेले जनताले भन्छ नि त,
म यो होइन, म बालेनको या म कसैको विरोधी भने होइन क्या, म जो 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 तपाईँको एमसिसीको सपोर्ट गरिरहेको छ, जसले चाहिँ विरोध गरिरहेको छ, म त्यसको विरोधी हो क्या, म त्यसको मात्र विरोधी हो।
जनताले भन्ला नि फेरि बालेन विरोधी गर्यो भने त।
जसले तपाईँको यो राष्ट्रघाती सम्झौता जसले 51 अर्बमा बेचेको छ, जसले तपाईँको त्यो सम्झौताको बारेमा एक शब्द बोलेको छैन, त्यसको विरोधी हो। उसले सपोर्ट गरोस् न, खुलेर आओस् न, र्याली गरोस् न,
तपाईँको विचारमा बालेन जित्दैन,
चान्सै छैन। देश बेच्ने मान्छेले कसैले जिताउँछ? देश त्यत्रो ध्वस्त पार्ने मान्छेले कसैले जिताउँछ?
देश कसरी बेच्यो बालेन?
बेच्नेसँग लाग्ने भने बेच्ने त हो नि, किन विरोध किन नगर्न सक्यो त? विरोध गरोस् न, अहिलेसम्म किन विरोध नगरेको?
त्यसो भए यसपालि, त्यसो भए यो चुनाव पछिको प्रधानमन्त्री हर्क साम्पाङ फिक्स हो,
फिक्स हो, फिक्सै हो, 1 हो, 2 हो, 3 हो, स्योर हो, फिक्स हो, त्यसमा कुनै दुई मत छैन।
ठोकुवा च्यालेन्जै हो। जनताले के पाउँछ यसबाट?
जनताले भने त रोजगारी पाउँछ
कसरी रोजगार पाउँछ? योभन्दा पहिलाको पार्टीहरू पनि 10 लाख युवाले रोजगार दिन्छु भनेर ठगेर त गयो त।
हो, 10 लाख गर्यो, एउटाले त 20 लाख, एउटाले 50 लाख पनि भनेको थियो, हेर्नुहोस् 10 लाख पनि भनेको थियो,
तपाईँको पार्टी पनि त्यही गरिरहेछ कि सबैले ठग्यो? तपाईँको पार्टी ठग्दैन भन्ने के ग्यारेन्टी छ?
एउटा यो साइको डक्टरले 10 लाख पनि भनेको थियो, हेर्नुहोस् होइन। कसरी दिनुभयो त? 10 लाखको ठाउँमा उहाँले त मुख्यमन्त्री पनि बनाउनु भयो, मुख्यमन्त्री पनि 10 लाखको ठाउँमा 10,000 पनि दिन सक्नु भएको छ? छैन नि। तर त्यही हर्क साम्पाङज्यूले होइन हजारौँ राजा, अनि एउटा मेयर भएर त हजारौँ रोजगारी दिएर त देखाइसक्नु भएको छ नमुना कि एउटा मेयर भएर हजारौँलाई रोजगारी दिन सक्छ भने होइन, देशको प्रधानमन्त्री भयो भने लाख होइन करोड रोजगारी किन दिन नसक्नु होइन।
भोलि तपाईँको पार्टी त्यही गर्यो भने के गर्छ?
अहिले तपाईँको यहाँ के अरे 1 नम्बर मुद्दामा हाम्रो चाहिँ के अरे मधेस प्रदेशमा मलको खादको फ्याक्ट्री राख्ने कुरा छ, भ्रष्टाचार जिरो छ, कसैले 1 रुपियाँ एक सुक्का कसैले तपाईँको देखाइदियोस् त हर्क साम्पाङले कहाँनिर भ्रष्टाचार गरेको छ? छैन नि, बेदाग छ नि, कुनै दाग छ त्यो माथि? जुन दिन हुन्छ नि त्यो दिन म दिपक जङ ठाकुर ठाडै राजीनामा दिएर छोड्छु, ठाडो विरोध गर्छु। जोसुकै होस्, हाम्रो पार्टीमा 1 रुपियाँको टिकट अहिले तपाईँको 32 को 32वटा टिकट थियो होइन, त्यसमा तपाईँ कसैले 1 रुपियाँ कसैले मागेको छ भने मलाई दिनुहोस्, प्रमाण दिनुहोस्, म ठाडै निलम्बन गर्छु।
यति त्यसो भए तपाईँको पार्टीबाट तपाईँ भन्नुहुन्छ कि एक रुपियाँ पनि हामी नलिकन पार्टी सञ्चालन गरिरहेछौँ।
गरिरहेको छु।
तपाईँको पार्टी सञ्चालन गर्न बजेट कहाँबाट आयो त?
बजेट सर अब हामीसँग धेरै बजेट लाग्दैन सर, थोरै थोरै आउँछ क्या, थोरै थोरै भनेको आफैले गर्ने हो क्या।
जनतासँग अर्को प्रश्न,
मसँग पैसा थियो, मैले आफै आफ्नो पैसा आफै गरिरहेको छु।
जनतासँग तपाईँको बारेमा अर्को गुनासो पनि छ,
देश बचाउनको लागि हामीले आफ्नो पैसा आफैले खर्च गर्ने हो क्या।
जनतासँग अर्को गुनासो पनि छ तपाईँको पार्टीको।
के सर?
मेयरमा जिताइदिँदा मेयर हुँदै हुँदा मेयरको राजीनामा दिएर हिँड्ने व्यक्तिमा कसरी विश्वास गर्ने?
हजुर होइन, हो कुरा के हो भने देश भने नि, देश यदि देशको स्थिति अलि राम्रो भएको भए नि उहाँ वास्तवमा छोड्नु हुँदैन थियो, तर देशको स्थिति भने नि विकराल अवस्थामा जाँदैछ देश, अब द्वन्द्वको अवस्था, एकदमै द्वन्द्वको अवस्थामा जाँदैछ।
मेयरको पदमा छँदै थियो उहाँ, मेयरबाट गर्नु त मिल्थ्यो त।
अङ्ग्रेजीले बुट कहिले बजार्छ त्यो थाहा छैन, त्यो अब धेरै छिटो हुँदैछ।
यसमा कुन कुन पार्टी नेता संलग्न छ तपाईँ भन्नुहोस् त,
म एक शब्दमा के भन्न चाहन्छु भने जतिले ब्यानर सहित विरोध गरेको छैन, एक नम्बर प्रस्तावमा राखेको छैन होइन, नामै के भन्नु, भयभरको समय छ भने म जनताले सब एक एक शब्दमा आउँछु।
नाम भनिदिनुहोस् न, नाम भनिदिनुहोस् न, तेरिका चुनावी बेलामा भनिदिनुहोस् न नाम।
जुनसुकै तपाईँको जुनसुकै प्रतिनिधि आउनुहुन्छ नि उहाँलाई एकचोटि एउटा प्रश्न सोध्नुहोस् है, तपाईँको अध्यक्षको र सभापतिको होइन, अध्यक्ष र सभापतिको एमसिसीको विरोध गरेको, एमसिसी चाहिँदैन, देश बेच्न पाइँदैन 51 अर्बमा भनेर देखाउनुहोस् भनेर भन्नुहोस्। उहाँले देखाउन सक्नुहुन्छ भने उहाँलाई भोट दिनुहोस्। पहिला देश हुनुपर्छ, राष्ट्र बच्नुपर्छ, अनि मात्र हो हामी
त्यसो भए तपाईँको भनाइअनुसार यो अहिलेको उद्धाको, अहिलेको युवा, अहिलेको जनताको ठाडै जनतासँग प्रेमी सम्बन्ध राखेको, जनताले वाही वाही गरेको बालेन पनि सामेल छ त?
भने त सर उहाँले अहिलेसम्म देखाउन सक्नु भएको छ? एउटा ब्यानर लिएर पोस्टर लिएर पनि फोटो खिचाउन सक्नु भएको छ भन्नुहोस् त?
तपाईँको उहाँ पनि सामेल हो?
अवश्य हुनुहुन्छ। त्यसो भए अहिलेसम्म हर्क साम्पाङजीले हजारवटा स्ट्याटस हालिसक्नुभयो। कुलमानजी तपाईँको धारणा के हो एमसिसीको, बालेनजी तपाईँको धारणा के हो, रविजी तपाईँको धारणा के हो एमसिसीको, कि सहकारी मात्र खाने धारणा हो कि भनेर भनिसक्नु भएको छ त। त्योभन्दा त बढी के राख्ने? त्यत्रो हजारौँचोटि म अहिले पनि भन्न चाहन्छु, तपाईँको धारणा के हो भन्नुहोस् न, प्रश्न गर्नुहोस् न, एक नम्बरमा राख्नुहोस्। तपाईँ कसरी जानुहुन्छ जनतालाई, कसरी माग्नुहुन्छ, के गर्नुहुन्छ भन्ने कुरा अलग हो। पहिला देश बचाउनुहोस्, देश बचे हामी रहन्छौँ क्या, देश नबचे कसरी बचाउँछ?
हर्क सम्पाले देश बचाउँछ? हर्ष तपाईँको पार्टी श्रम संस्कृति पार्टीले देश बचाउँछ?
बचाउँछ,
त्यसो भए एमाले, माओवादी सब खतम हो, काङ्ग्रेस सबै।
खत्तम। बुझ्नु न सर, एउटा जाबो एउटा विरोध गर्न नसक्ने दुई तिहाईले बेचेको कसले, देश बेचेको कसले 51 अर्बमा?
तर तपाईँको पार्टीको सङ्गठन त कमजोर छ नि अहिले त।
यस्तो सर
तपाईँ यस्तो कुरा गर्दै गर्दा पार्टीमा तपाईँको सङ्गठन कमजोर छ, कसरी जिताउनुहुन्छ, कसरी बहुमत ल्याउनुहुन्छ?
सङ्गठन यस्तो सङ्गठनको कुरै छैन क्या, सङ्गठन छैन नि। नेपाली जनता भनेको एउटा वडामा तपाईँको सङ्गठन कति हुँदैन, 10 जना 12 जनाको सङ्गठन हुन्छ, त्योभन्दा बढी हुन्छ? हुँदैन नि। एउटा वडामा 10-12 जना मात्र के अरे हुन्छ त? एउटा वडामा त 2000 2500 3000 जनता हुनुहुन्छ, भोटर हुनुहुन्छ, त्यहाँ नेपाली नागरिक हुनुहुन्छ, त्यहाँ त 10-12 जनाले कन्ट्रोल गर्ने होइन नि। त्यहाँको बाँकीको 10-12 जना बाहेकको जुन हुनुहुन्छ नि, उहाँहरू हामीलाई सपोर्ट गर्नुहुन्छ, समर्थन गर्नुहुन्छ। देश बचाउनका लागि एक भोट दिनुहुन्छ, दुई भोट दिनुहुन्छ, तिन भोट दिनुहुन्छ, हर्क साम्पाङज्यूलाई नै भोट दिनुहुन्छ र जिताउनुहुन्छ। किनभने पहिला राष्ट्र बचाउनुपर्छ, देश बचाउनुपर्छ, अनि मात्र के हुन्छ।
अन्तमा तपाईँ श्रम सांस्कृतिक पार्टीबाट जुड्दै गर्दा सम्पूर्ण देशवासीलाई के सल्लाह दिनुहुन्छ, के भन्नुहुन्छ?
हजुर, म एउटै विनम्र अनुरोध छ, जोसुकै आउनुहुन्छ उहाँलाई एउटा प्रस्ताव चाहिँ गर्नुहोस्, एउटा प्रश्न गर्नुहोस्, तपाईँ एमसिसीको पक्षमा हो कि विपक्षमा होस्, तपाईँको अध्यक्ष, तपाईँको सभापति एमसिसीको पक्षमा हो कि विपक्षमा होस्, प्रस्ताव क्लियर गर्नुहोस् है, प्रश्न क्लियर गर्नुहोस्, ठाडो प्रश्न गर्नुहोस्। जब भन्छ नि होइन विपक्षमा छ, ल देखाउनुहोस् न त, ब्यानर सहितको पोस्टर देखाउनुहोस् न, कहाँ र्याली गरेको छ, कहाँ भनेको छ, कहाँ ब्यानर लगाएको छ, त्यो देखाउनुहोस् न पहिला, त्यो भन्नुहोस् पहिला। देश यहाँ बेच्न लाग्छ यिनीहरूले, बेचिसकेको छ, बेच्न त उहिले दुई तिहाई गरेर तपाईँको एमसिसी पास गरेर बेचिसकेको छ, अब कार्यान्वयनको पक्षमा गइरहेको छ। सावधान अहिले भएन भने हामी पछुताउन पनि समय पाउँदैन।
हवस् त, आइदिनु भयो, समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुरलाई, धन्यवाद।